सुरु भयो, सुरु भयो अब। यहाँ हेर्नु न यसको ब्रस खतरा छ क्या हुन्छ नि।
होइन, मेरो होइन।
कलेज सकेपछि चाहिँ के गर्नु गर्नु खालको क्या, त्यो रेस्पोन्सिबिलिटी, त्यो प्रेसर आउँदो रहेछ क्या। आन्टी पनि सुतिरहनु भएको छ, दिदी पनि सुतिरहेको छ, डल्लो पनि आइपुग्यो। बुद्धु यता राख, कुर्सीले राख्ने म। दाले मलाई एउटा क्याप गिफ्ट गर्नु भएको छ, thank you so much दा। यो चाहिँ ब्ल्याकीको लागि स्पेसली। कस्तो भएछ खाना, मिठो भएछ? ल डल्लो गुड मर्निङ, बुद्धमी गुड मर्निङ।
मर्निङ।
यिनीहरूले बिहानै उठेर खाना पकाएछ क्या आज चाहिँ। जोस क्या, जोस जोस क्या।
आज चाहिँ होइन ल, आज चाहिँ होइन ल, सधैँ हो।
ए ब्रस यो देखाइदेऊ न, यहाँ हेर्नु न यसको ब्रस खतरा छ के भन्छ नि।
होइन, मेरो होइन।
यो अगाडिको चपेटामा ठोकेर चाहिँ अन्त ब्रस चाहिँ भत्किएको भत्किएको यसको। लु खाजा लियो त निकाल। यस ब्ल्याकी गुड मर्निङ। ल ब्रस गर आइस।
यो
ल के के छ अरे, कहाँ कहाँ के के छ एकछिन ल।
यहाँनिर छ हौ।
लुगाहरू पैसा कहाँ हालेको छ भने चेपमा, त्यता पैसा लानु सक्छ क्या म अन्त।
हजुर, यहाँनिर।
यो ब्रस पक्र न,
दिदीको माम पनि खाएन त अन्त।
मलाई पनि भोक थियो हेब्बेर अन्डा उसिनेर खाऊँ सोचिरहेको थिएँ।
चप्पल
होस् कहाँ पो छ हाम्रो अन्डा, उयो होइन कहाँ राखेको छ?
आज चाहिँ पेट खाली बनाएर गएको। दादा आउँदैन त, दादा पनि आउँदैन, अफर आउँदैन तपाईँलाई।
अन्त आज हस्पिटल कहाँ हो दिदी छ नि। ए लु बहिनी गुड मर्निङ। हामी चाहिँ लागेको अब यो खाजाहरू लिएर। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। आहा सो गाइस, आज बिहान चाहिँ उठेर वर्कआउटहरू गरेर नुहाइधुवाइ गरेर चाहिँ अब तपाईँलाई थाहै छ, मैले हिजो भनिसकेको थिएँ मेरो ड्युटी छ अहिले भनेर हो। लु हिँड न अगाडि। अन्त म चाहिँ अब एकछिन यहाँ पर खाजा पुऱ्याउनु जाँदै गरेको। बहिनी पनि स्कुल, बहिनीलाई पनि स्कुल। म कति टाइम बाद गएको है बहिनीसँग यसरी, कति टाइम बाद गएको नि स्कुल। नभए त म यहाँ गाडीमा छोडिदिन्थेँ, नभए ऊ कोही बेला आफै गइहाल्थ्यो हो। अन्त आज चाहिँ एउटा काम गर्दा गर्दै अर्को पनि बहिनीलाई पनि पुऱ्याउँदै खाजा पनि पुऱ्याउनुपर्छ। लु त जाउँ बिस्तारै अब। अनि तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। हाम्रो यतातिर यस्तै छ, अहिले यसै चलिरहेछ। अहिले नै म त ब्ल्याङ्क भएर आएको छु क्या, हुन्छ नि काम कुरोहरू गर्नु पनि। अहिले अब कलेज पनि सक्यो होइन, अब एक दुईवटा ब्याक पेपर छ, अनि त्यो त क्लियर गरिहाल्छ होइन। अन्त त्यसपछि अब कलेज सकेपछि चाहिँ के गर्नु गर्नु खालको क्या, त्यो रेस्पोन्सिबिलिटी, त्यो प्रेसर आउँदो रहेछ क्या। अन्त हेरौँ के गर्छु अब।
बिहा गर्नु छिटो।
बिहा त कहाँ गर्छ अहिले कि, बिहा गर्नु हुँदैन।
तिम्रो बिहा खानु मन परिसक्यो।
अन्त के गर्नु गर्नु भइरहेछ, काम गर्नु जाने कि के सिकौँ कि लाइक के नयाँ कोर्सहरू गरौँ कि जस्तो पनि लाग्दैछ हो। यस बडा गुड मर्निङ।
मास्टर गर्नु,
अब कलेज सकेर बिस्तारै एमए नै गर्छु होला हौ, किनकि योहरू गऱ्यो भने चाहिँ मैले मेरो भिडियोहरू बनाउने पनि टाइम पाउँछु होइन। मलाई चाहिँ यो युट्युबपट्टि यस्तै यो फिल्डपट्टि 4 वर्ष जस्तो दिन मन छ, हेरौँ के हुन्छ। अब भाइन्सहरू पनि रेकर्ड गर्नुपर्ने,
त्यहाँदेखि टिचर गर्नु।
जे भए पनि अब गरिरहने हो, मजा लाग्छ गर्नु, त्यही भएर चाहिँ गरिन्छ होइन। ए हात गलेको हेर न मेरो, उसको पनि आज Friday, the best day of school. आज चाहिँ
खै एउटा कथा भन्नु भनेको थिएँ मैले।
मोरल उसलाई कथा एउटा अಯ್या सिकाइदिनु भन्दै थियो। अब म के चाहिँ कथा सिकाउनु,
इङ्ग्लिसको अब
राजा र रानी थियो अरे हो।
ए इङ्ग्लिसमा
सुन न अन्त, there was like king and queen होइन, राजा गेट ओल्ड होइन, त्यहाँदेखि रानी पनि बुढी भयो, मऱ्यो अरे। लु फ्यामिली, अहिले चाहिँ हामी बजार आइपुग्यौँ अनि बिस्तारै जाँदैछौँ। बहिनी पनि यहाँबाट 10 माइलबाट जान्छ अरे। अन्त हामी फर्स्ट अफ अल सिधै यहाँबाट 10 माइल फाटक निस्केर चाहिँ जानुपर्छ। भोक भोक लाग्यो, म खाजाहरू पनि केही नखाइ आएको कि, अरू बेला चाहिँ खान्थेँ, अन्त आज त खाजाहरू पनि केही खानु पाएन हो।
गर्नु अन्त।
Finally I reach the hospital है, हस्पिटल आइपुगिसकेँ, पुगेले पनि गयो। अब यहाँ गएर बस्छु एकछिन, गफ गर्छु, आन्टी कस्तो हुन्छ को नि, let's see म तपाईँलाई भन्छु नि है, जाति भएको छ भने राम्रै हो, त्यही प्रे गरिदिनुहोस् तपाईँहरू पनि। आइपुग्यो हस्पिटल, ए खाली रहेछ आज त। ल गाइज, अहिले चाहिँ म यहाँ हस्पिटलमा बसिरहेको छु। म यहाँ तपाईँको हेर्नु 9 बजी आइपुगेको थिएँ, अहिले 11:30 भइसक्यो। आन्टी पनि सुतिरहनु भएको छ, दिदी पनि सुतिरहेको छ, ऊ डल्लो पनि आइपुगेछ अहिले चाहिँ कि। अन्त ऊ आन्टीलाई हेर्दै बसिरहेको छ, भर्खर भर्खर आइपुगेको हो। सबै काम सरेर म त यसो निदाए पनि छु, यहाँ बसिरहेको थिएँ भिडियोहरू हेर्दै।
निदाउनु त के पुरा निन्द्रा चपचप लाग्दै थियो कि, अन्त भिडियोहरू एडिट गर्दै बसेको नि त। सो अब एकछिन बस्छु, त्यसपछि निस्किनुपर्छ यहाँदेखि। डल्लु बस्दिन्छ होला साथी हो, दिदी पनि हुन्छ। आन्टीले सबै खानाहरू पनि खाइसक्यो, मैले पनि खाएँ, लन्चहरू सबै गरिसकेँ। अन्त अब एकछिन बसेर निस्किनुपर्छ है। तिमीभन्दा पनि तातो भइरहेछ भनेको यहाँ सुत्नु बिगिसक्यो। के गरिदिनुहोस् गाइस तपाईँहरू पनि। सुरु भयो, सुरु भयो अब। बुद्धु यता राख, कुर्सीले राख्ने म हो। बहिनीहरू पनि आइपुगेछ हो, बुलु मित्रहरूको बहिनी। ल त फ्यामिली, म चाहिँ निस्केँ है, बहिनीहरू त्यहाँ बसिरहेछ। अब सुबोधलाई पनि मैले कल गरेर बोलाएको छु। अब हामी दुई भाइ चाहिँ कपालहरू काटेर रुमतिर जाने हो, अनि खानासाना बनायो भरे बेलुका इफ भएछ पुऱ्याउनु आउनुपर्छ हामी नै। अन्त त्यतै मेरो आधी दिन यतै बित्यो क्या हुन्छ नि, 1हरू बजिसक्यो अहिले तपाईँको। अन्त यतै बसेँ बसेँ बसेँ, त्यस खाजाहरू पनि यतै खाइहालेँ मैले, जुन बिहान ल्याएको थिएँ मैले पनि त्यहीँबाट खाइहालेँ अहिलेको। अन्त चाहिँ फर्किँदै गरेको।
के छ के छ कुनै कम्ती।
ल जाउँ गाइस बिस्तारै, अब हामी के गर्नु घुम्दै यतिकै हो। यो चाहिँ तपाईँको हाट बजार यता 10 माइल साइडहरूपट्टि पर्छ हो। यस्तै छ यो जग्गा पुरा कन्जस्टेड क्या। सो गाइज, मैले फाइनली यहाँ प्यान्ट किनिसकेँ बम्बई कलेक्सनबाट, एउटा ब्ल्याक कलरको प्यान्ट हो। दादा thank you so much ल, दाले पुरा घटाइदिनु भयो मलाई प्यान्ट हो। अन्त मेरो टिफिनहरू यहाँ राखिरहेको छ। जेल्सी म चाहिँ यहाँनिर आइबस्छु, तपाईँलाई थाहै छ। यही पो त है ब्ल्याक कलर, वाइट अर्को ब्राउन कलरमा मलाई दिदीले गिफ्ट ल्याइदिनु भएको हो, यहाँ दादाकोबाट ल्याइदिनु भएको। अस्ति मेरो बर्थडेमा गिफ्ट ल्याइदिनु भएको थियो दिदीले, यही हो नि त दोकान। अन्त यो भनिदिउँ त, दाले मलाई एउटा क्याप गिफ्ट गर्नुभएको छ, thank you so much दा। म चाहिँ उठेर यसो ट्राई गर्दै थिएँ कि दामी लाग्यो, तर यो कलरको चाहिँ मैले साँच्चीमै कहिले लगाएको छैन, हेर्नुहोस् कस्तो देख्छ मलाई। ओ अन्त दादाले यो गिफ्ट दिइहाल्नु भयो मलाई, thank you, thank you so much दादा। ल हुन्छ दा, भेट्दै गरौँ, यही प्यान्ट होला नि है। हुन्छ दा, सी you. हुन्छ thank you. ल ल निस्किँदै गर्छु नि ल। हट्टै मेरो त बिर्सेको छैन है फेरि, आशाले मलाई फेरि यो लगेन। हुन्छ दा, सी you. ल गाइज, म चाहिँ दिदीलाई पनि भनेको थिएँ मैले यो कुरा चाहिँ प्यान्ट किन्छु भनेर कि, अन्त भ्लगमा चाहिँ देखाएको थिइनँ मैले, भनेको पनि थिइनँ। अनि जस यहाँ प्यान्ट किन्नु आएँ, अन्त फेरि दादाले मलाई क्याप पनि गिफ्ट दिइहाल्नु भयो क्या फ्रीमै। लिटरली गाइस, यो कस्तो महँगो क्याप हो, 1400 कतिहरू पर्ने हो क्याप हो, दिइहाल्नु भयो। Thank you दादा। के भन्नु कस्तो खुसी लागिरहेछ अब कि। Thank you दादा, thank you. दादाले हेर्नुहुँदैछ अब है, तपाईँहरू पनि एकछिन आइदिनुहोस्, म देखाइदिन्छु ल दोकान। यो चाहिँ लु यहाँनिर बम्बई कलेक्सन देख्नुभयो होला, कञ्चनकै छेउमा छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई साँच्चीमै यो क्याप मन पऱ्यो क्या, यो कलर दामी लागिरहेछ मलाई, न्यासै खालको क्या, थग लाइफ लो I guess something के लेखेको छ, मैले त्यो पढेको पनि छुइनँ, I guess थग लाइफै लेखेको होला यहाँ पछाडिपट्टि। ल अब सुबोध आउँदैछ, सुबोध आएपछि हामी कपाल काट्नु जाने, त्यसपछि मासुहरू किनेर रुम जाने, मासु पकाउने भनेर प्लान गरिरहेको, हेरौँ के हुन्छ। ल गाइज, सुबोध पनि आइसक्यो हो। अब चाहिँ हामी दुई भाइ यहाँ तल रेलवे रोड साइड जाँदैछौँ कपाल काट्नु लागि। अब ड्याङ्की पालै पिलो काट्छु अनि निस्किनुपर्छ हामी। ओइ गाडी आउँदैछ हौ, मेरै रोडे होला जस्तै हिँड्छ त।
गाडी रहेछ नि त।
Okay man. यसको टर्न अब म त काटिसकेँ। ल गाइज, अहिले चाहिँ हामी कपालहरू काटेर अब रुमतिर फर्किँदैछौँ है। यहाँनिर यो मासु देखाइदिइहालेँ है, मासु किनिरहेछौँ आधी केजी हामी रुममा बुद्धमित म पुखुले र सुबोधको लागि हो। अनि यहाँ दिदीको लागि पनिर डल्लो पनि छ, अनि दिदीको लागि चाहिँ पनिर पकाएर पठाइदिउँ भनेर चाहिँ पनिर पनि किनिरहेको छ। बिमारीले त अब खोलेहरू खानुहुन्छ होला सायद, अब के के सब्जीहरू, पनिर त खाँदैन होला हो। अन्त यो पनिर चाहिँ हाम्रो नानाको लागि भनेर सोचिरहेको। डल्लुलाई कल गरेको थिएँ भर्खर, डल्लु भर्खर गाडीमा चढेर गयो अरे कि। अब हामी पनि गाडीमा चढिकन जाने।
अब हामी पनि गाडीमा चढिकन जाने, अन्त चाहिँ गएर पकाएर सुबह आउँछ होला पुऱ्याउनु, I don't know को आउँछ। सो let's go. घाम पनि यस्तो रातो लाग्यो कि आम्बो, चिटिक्क देखेँ तर तँलाई कपाल काटेर सानो नानीहरू टाइपको क्या,
चुप्सा देखिरहेको छ है। कत्रो थियो कपाल अम्बो मेरो त।
झ्याम झ्याम छ नि त। मेरो पनि साइडको त पुरा लामो भइसकेको थियो, तर मैले पुरा घटाएँ। सो गाइज हामी चाहिँ अघि रुममा आइपुग्यौँ है, रुममा आएर बसिरहेको थियो। अन्त अब चाहिँ भने अब फेरि खाना पुऱ्याउनु लागि जानु आँटेको यहाँ पर बिमारीको लागि। सो मैले यहाँनिर मेरो जुत्ताको सेटहरू पनि, मेरो पेट्सहरू पनि सुकाइरहेको छु, धोइरहेको दुइटा चाहिँ हो। अनि ठिकै छ, अरू यहाँ भित्रै छ। अहिले चाहिँ यो चप्लीमै जानु आँटेको। अनि गाइज यो सर्ट मलाई गिफ्ट दिएको थियो, अस्ति नै दिएको मेरो एकजना साथीले यता, सिज फ्रम सिलगढी है, बर्थडे गिफ्ट दिएको थियो। मैले यो चाहिँ रिभिल गरेको थिइनँ नि त, सो लगाइदिइहालेको आज। ल अन्त ए फरेस्ट गार्ड यहाँ आइसकेको छ। अब चाहिँ खाजा पुऱ्याउनु जानु आँटेको। अनि यहाँनिर यो आज हामीले मासु पनि ल्याएको छ। कहाँ छ मासु खै?
2 रुपियाँ गर्ने मटर लगिदिनु ल ढिलै।
ए मासु छ। 3 रुपियाँ गर्ने लगिदिन्छु, के गर्छौ?
2 रुपियाँ गर्ने।
2 रुपियाँ 3 रुपियाँ गर्ने लगिदिन्छु, के गर्छौ? यहाँनिर यो चाहिँ ब्ल्याकीको लागि स्पेसली अघि ल्याइरहेको छ।
उयो पनि है, उयो पनि।
यहाँ छ त्यो छेउमा चमडा पनि छ।
अनि यिनीहरू सबै यहाँ खाना बनाइरहेको छ। यो के हो? पनिर
कराई मात्रै हो।
सोर्नु लागिरहेको तिमीहरूले। अब हामी जाने बित्तिकै पनिरको कराई सोर्छ अरे है।
म त्यसमा माम खान्छु भएर।
आम्मा म यो बोक्छु पनिर के हो अर्को चाहिँ?
यो टावल।
ए दुई बोक तिमी लानु कलर
बोक्छु ल, यो मिल्दो रहेछ नि उयो पनि छैन धारो।
धारण पनि बोक।
नो, यहाँ न्यू न्यू देख्दैछु।
अस्ति गिफ्ट दिएको बोकिदिएको।
ए
न्यु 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 न्यु। ल बस्दै गर आइहालेँ।
हुन्छ,
मासु पकाउँदै गर्ने, पकाउँदै गर ल।
को पकाउँछ?
मिठो हुनुपर्छ मासु चाहिँ हो।
बुधुमितले जति मिठो कसले पकाउँदैन।
पकाउँदिन
अब यति तारिफ गरिदियो भए पकाइहाल्छ। अब यति तारिफ गऱ्यो पकाइदिइहाल्छ फेरि। बहिनीले पनि यहाँ मेरो एउटा ज्याकेट धोइदिइरहेछ, मजाले निचारेर सुकाऊ है। यसको चाहिँ फेरि गर्ने चाहिँ केही होइन कि हुन्छ नि।
Let's go!
अब आएको तमास मात्रै। ल हामी दुई भाइ चाहिँ निस्केको, सट्टै गएर अब खाजाहरू पुऱ्याइदिकन माथिबाट जानुपर्छ, गाडीमा जानुपर्छ हो। आउँदा चाहिँ इफ भए चाहिँ हिँडेर आउनुपर्छ होला भाइ।
आउँदा हिँड्ने हो।
कहाँ 100, अघि पनि 100 खर्च गरेको गाडीमा, आम्बो यो पाराले त अन्त हामी त छिट्टै भिखारी हुने रहेछ त अन्त। दिनमा त्यसै अन्त पैसा खर्च गरिरह्यो भने त अन्त। र हाट बजार हुँदै हुँदै हामी यहाँ अनि हाट बजारको ब्याक साइडको चेपबाट चाहिँ जाँदैछौँ यो हस्पिटल। छिटो पुग्छ नि त्यहाँबाट चाहिँ सर्टकट। आम्मा कस्तो सुँगुरको लादी कि के पो गनायो त है। ल सर्टकट हुँदै जाँदैछौँ। अब हस्पिटल गएर खानाहरू दिएर खुवाएर चाहिँ हामी पनि फर्किने, त्यही त हो। हामी आइपुग्यौँ। यहाँ बोजूले खाना बजाउनु थालिसक्यो, बसिरहेको छ अघिदेखि। अनि यहाँनिर स्यान्डविचहरू ल्याउनु भएको रहेछ, यहाँ दाहरूले हो खानु आँटेको। यो स्यान्डविच खाएर जानुपर्छ हामी पनि। मजाले खाँदैछ खाना। कस्तो भएछ खाना? मिठो भएछ? बसिरहेको छु। अहिले चाहिँ हामी बजार आइपुगेर यहाँ होलसेलमा आइरहेको छ म एक दुईवटा सौदा गर्नु लागि। अन्त दिदीले मलाई यहाँ के भन्छ, खासमा चाहिँ खिरको लागि लाइक खिर परे खोलेको लागि के भन्छ चामल लैजा भनेर भन्नुहुँदै थियो। अन्त त्यो किन्यौँ। अनि अन्डा यो हामीले एक ट्रे डल्लै लानु आँटेको नि त हो। अनि त्यो पिनट बटर पनि लानु आँटेको। अलि देखा त यो 260 रहेछ। टु कति भन्नुभयो तपाईँले? 260 है। यो लानु आँटेको।
त्यही लेखिरहेको छ, घटेको रहेछ दाम।
सो 480देखि लाइक अफ भएको रहेछ नि त। यो चाहिँ अब हामीले बिहान बिहान खानुपर्ने हुन्छ हो। अन्त अरू के लानु भने बस ल अरू यसलाई चाहिँ अब यो अन्डा जोगाएर लाँदा झमेला हुन्छ।
पैदल यात्रा।
बेसकामा पनि सामान छ यहाँ, केरा एप्पल के के छ यहाँ हो। मजाले प्याक गरिदिनु ल। खासमा चाहिँ हामी यहाँनिर चाहिँ के भन्छ यो चामल मात्रै किन्न आएको थियौँ कि, बट हामीले के भन्छ यो पिनट बटर अनि अन्डाहरू पनि किन्ने चाहिँ सोचिरहेको थियो होइन। त्यो पनि किनिदिइहालेको पाएको बेला। अब गाडी चाहिँ छैन रहेछ, हामीलाई ढिलो भयो परबाट निस्किँदै। अब हिँड्दै नै पुग्नु पर्ने रहेछ। हरेस लाग्यो, कहिले पुग्न अब। देख्नुभयो होला है, 8:30हरू भइसक्यो कालिम्पोङ।
अब चाहिँ खाना खान जानु आँटेको हामी हो। सबैजना ठिकै हुनुहुन्छ होला है। म चाहिँ एकदम अहिले ठिकै नै भनौँ। भर्खर हामी रुम पनि आइपुग्यौँ हो, उता बजारबाट खानाहरू पुऱ्याएर। अन्त बहिनीले खाना बनाइसकेको रहेछ, मासु छ आज, मासु खानुपर्छ। अन्त त्यही हो, अब गएर खानासाना खाऊँ, त्यहाँदेखिको सुत्नुपर्छ, थाक्यो आमामा। म त अघि पनि गएको थिएँ सोम्पे, यो कपालहरू काट्नु थियो हो, त्यही भएर हिँडेरै गएको। आमा हिँडेर गएर फेरि आएर फेरि अब मासु भात केटाले खानु पनि थालिसकेछ हो। अब हामी खाऊँ, अन्त खाएर सुत्नुपर्छ। अब निन्द्रा लागिसक्यो मलाई चाहिँ पुरा, जाप जाप भइसक्यो निन्द्राले। आम्मामा, थाक्यो आज त पुरै, साह्रै बेसी हिँड्यो क्या आज चाहिँ। त्यही हो, यिनीहरूले नपर्खी खायो हामीलाई, हामीले पर्ख्यो पर्ख्यो यिनीहरूलाई हो। यिनीहरूले खाइहालेछ, अब खानुपर्छ।
मेरो त
खै खरेटो मात्रै छ।
तिम्रो भाग्यमै छैन रहेछ। ल गुड नाइट है, ल डल्लु गुड नाइट।
Good night.
ल पुगुली, अपरेसन हुँदैछ। ल बुधु good night, Lucky good night. Okay guys, अब चाहिँ हामी मामसाम खाएर सुत्न लागेका छौँ। यहाँनिर पानी लगिरहेको छु मैले हो। सो अब चाहिँ सुत्दिने हो। आयो निन्द्रा पनि लाग्यो, थाक्यो पनि। तपाईँहरूलाई त मेरो अब ड्युटी थाहै छ होला भोलि बिहानको हो। भोलि बिहान उठेर अब माम पुऱ्याउनु जानुपर्छ यहाँ पर हस्पिटल। भोलि चाहिँ भ्लग बनाउँदिनँ होला सायद म, के कसो हुन्छ, किनकि अब यस्तो हुन्छ कि मैले भ्लग बनाउँदा पनि मान्छेहरूलाई प्रब्लम हुन्छ, नबनाउँदा पनि के हुन्छ नि, के भन्नु, बनाउँदा पनि अब यस्तो जग्गातिर बनाइस् हस्पिटल त्यो नबनाउँदा पनि किन बनाएन अब के भन्नु अब, त्यो अब आफ्नो मान्छेको आफ्नो आफ्नो सोचाइ हो। सो जे होस् म भोलि बनाउँदिनँ होला, हेरौँ के कसो हुन्छ। सो एनिवेज आज यस्तै भइगयो। अन्त हाफ अ डे मैले हस्पिटलमा बिताएँ, निस्केर हाफ अ डे काम गरेँ यताउता, simply that's all guys. So anyways है, तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साथीहरूलाई सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। सो अब आजको लागि यति नै। अन्त त्यही हो गाइस, तपाईँहरू पनि प्रे गरिदिनुहोस् आन्टीको लागि, अनि तपाईँहरू पनि सेफ बस्नुहोस्। That's all I want. So keep loving, keep supporting. Good night, love you all. सारङ्गी।